सम्पूर्णमा फ्याफुल्ला नमस्कार। म गङ्गाराम लोन, सचिव, सामड्रुप छैखोर्लिङ गुम्बा निर्माणाधीन अम्बियोक चियाबारी। र तपाईंहरूलाई हामी यो गोरुबथान वेब च्यानलबाट जुन कुरा भन्दैछौँ, त्यो कुरा चाहिँ के हो भन्दाखेरि आगामी 22-23 डिसम्बर आइतबार र सोमबारको दिन हामीले आँखा जाँचको शिविर आयोजना गरेका छौँ। र आयोजक हामी गुम्बा कमिटी, हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, हाम्रो भाइस प्रेसिडेन्ट, म स्वयं। र यो आँखाको शिविर किन गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो मानिसहरूको प्राय प्राय म देख्छु आँखाको कमजोरी, आँखाको अलिकति स्वास्थ्य छैन, आँखा अलिकति। त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै विचार गऱ्यौँ, मनन गऱ्यौँ, यो आँखाको शिविर एकपल्ट राखौँ भनेर हामीमा एउटा चर्चा परिचर्चा भयो र त्यस पश्चात यो डेट फिक्स भयो। र अब कहाँबाट आउने र कहाँबाट ल्याउने भन्ने कुरो तपाईँहरूलाई अब भन्दैछु। यो चाहिँ दृष्टि आई हस्पिटल, बिर्तामोड, झापा, नेपालबाट आउनुहुँदैछन् डक्टर तिनजना प्लस उहाँहरूको स्टाफ लगाएर छजना हुन्छ र टोली आउँदैछन्। त किन चाहिँ हामीले बिर्तामोडको यो छान्नु पर्यो भन्दाखेरि चाहिँ प्राय प्राय मैले पनि यतिको सालसम्म म देख्दैछु, बुझ्दैछु, हेर्दैछु र प्राय प्राय हाम्रो जतिजना महानुभावहरू छन्, आँखा अलिकति बिग्रिएपछि, आँखा अलिकति असुविधा भएपछि चाहिँ उहाँहरू सिलगढी नगएर बिर्तामोड, झापा, नेपालमा जान्छन्, किनकि त्यहाँ उत्कृष्ट अब ट्रिटमेन्ट हुन्छ। यानि कि हाम्रो सिधा भन्नु हो भनेदेखिलाई अब राम्रो इक्विपमेन्ट छ, सबै डिजिटल मेसिनहरू छ। अब यहाँसम्म कि त्यो डक्टरहरू एसियाको गोल्ड मेडलिस्ट छन्। हामीले त्यहाँबाट चाहिँ त्यसै कारण हामीले यहाँ ल्याउनु पर्यो र ल्याउनुको खातिर अब यहाँको हाम्रो सर्वसाधारणलाई चाहिँ यो फाइदा होस् भनेर चाहिँ हामीले यो आँखाको शिविर, जाँच शिविर चाहिँ हामीले आयोजना गरेको हौँ। यो प्योरली एकदम सेवा हो। यो हामीले कुनै एउटा भन्छ नि त्यो बेनिफिट पोइन्ट अफ भ्यूबाट हामीले गरेको होइन। त किन गरेन भन्दाखेरि चाहिँ अब एकजना कोही पनि अब रोगी आँखा उसको अब अलिकति बिग्रेको छ, आँखाको अब आँखा डिस्टर्ब छ भनेदेखिलाई झापा जानुलाई उसलाई धेरै अब खर्च पनि लाग्छ, अनि सिलगढी जानु पनि उसलाई खर्च लाग्छ, किनभने दिन जान्छ, आउनु जानु यदि भ्याएन भने बस्नु पर्यो। र त्यसले गर्दा हामीले चाहिँ एकदम नोमिनल एउटा फिजमा हामीले यहाँ आयोजना गरेका छौँ। र त्यसले गर्दाखेरि हाम्रो यहाँ इलाका, हाम्रो अम्बियोकवासीलाई मात्रै होइन, छेउमा हाम्रो जुन चाहिँ अब गाउँ बस्ती छ, जस्तै दालिम, यहाँ माथि दालिम छ, फापरखेती, अम्बियोक बस्ती, ढिपडाँडा, तपाईँको कुवापानी, बादे, यहाँसम्म कि तपाईँको पास्टिन, यता निमबस्ती, बडाफागु, सोमबारे, गोरुबथान, सेरमाली, यो छेउको भेगका जति पनि महानुभावहरू छन्, अब अलिकति आँखा अलिकति अब डिस्टर्ब भएकोहरू, तपाईँहरू आउनुहोस्। यो एउटा म त भन्छु तपाईँको एउटा सुनौलो मौका हो। यो चाहिँ तपाईँहरूले हातबाट फुत्किनु नदिनुहोस्, किनभने घरिघरि यसरी हामीले यो कसैले पनि कुनै पनि संस्थाले यसरी अब चाहँदा चाहँदै पनि अर्गनाइज गर्नु गाह्रै पर्छ। र त्यसले गर्दाखेरि हामीले चाहिँ साधारणभन्दा साधारणलाई पनि यो राम्रो होस्, उसले ट्रिटमेन्ट गर्नु पाओस्, डक्टर पनि राम्रो पाउँदैछ, डिजिटल मेसिन त अब पाउँदैछै पाउँदैछ। अनि त्यस बापत उनलाई चस्माको दरकार पर्यो भनेदेखिलाई त्यो चस्मा पनि अब हामीले भनेको छौँ अलिकति कन्सेसन रेटमा, प्लस अपरेसनै गर्नु पर्यो भनेदेखिलाई पनि हामीले त्यहाँ त्यो टिमलाई, त्यो डक्टरको टिमलाई हामीले भनेको छौँ कि अलिकति तपाईँले कन्सेसन गर्नुपर्छ भनेको चाहिँ उनीहरू ओके भएको छन्। र त्यसले गर्दा यो जुन चाहिँ एउटा हामीले अब आयोजना गरेका छौँ र त्यो आयोजनामा तपाईँहरू सहभागी बन्नुहोस्। तपाईँहरूलाई हामीले एउटा नोमिनल चार्ज लिएको छौँ, किनभने अब त्यो भन्दा निकै लामो जान्छ, तर अब इन सर्ट म भन्छु। हुन त अब अरू सिलगढीमा कति लिन्छ त्यो मलाई भलिभाँति म जान्दछु, तर पनि सिलगढीमा तिनवटा अब आँखाको हस्पिटल छ, एउटा लायन्स क्लब छ, प्लस एउटा एएसजी आई हस्पिटल छ, एउटा दिशा आई हस्पिटल छ। तर त्यहाँ पनि मैले देखेँ, बुझेँ र त्यहाँको ट्रिटमेन्ट र पैसा कति चार्ज गर्छ, कति लिन्छ, त्यो पनि मलाई थाहा छ। त्यसले गर्दाखेरि चाहिँ सुलभ एउटा राम्रो डक्टर पनि एकदम एउटा आई स्पेसलिस्ट भन्छ त्यसलाई, होइन, आँखाको एउटा सर्जन उहाँ स्वयं आउनुहुँदैछ र उहाँसँग तिनजना डक्टर हुन्छ र टेक्निकल स्टाफ अघि मैले भनिहालेँ। त्यसले गर्दा तपाईँहरूले यो जुन चाहिँ 22 तारिक यही हाम्रो निर्माणाधीन गुम्बा प्राङ्गणमा हुँदैछ र समय हामीले राखेको छौँ बिहानको 11 बजी र अब कति बजीसम्म तानिन्छ हो। अब पेसेन्ट धेरै भयो भनेदेखिलाई हुनसक्छ हामीले 5 पनि बज्नु सक्छ। त्यसले गर्दा जति सक्दो तपाईँहरूलाई हामी सम्पूर्ण मोबाइल नम्बरहरू हाम्रो गुरुथान वेबमा नै दिन्छौँ, तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। नामहरू तपाईँहरूले इन्ट्री गरेर राख्नुहोस् सुविधा। अब यो चाहिँ हामीले जो फर्स्ट आउँछ, जसले पहिला इन्ट्री गर्छ र उसलाई नै हामी प्राथमिकता दिन्छौँ, किनभने 2 बजी आएर या 12 बजी आएर 11 बजी आउनेलाई चाहिँ उसलाई माइनस गरेर त्यसो हुँदैन, एउटा नियम पद्धतिमा चल्नुपर्छ। त्यसले गर्दा तपाईँहरू आउनुहोस्, यो मौका नगुमाउनुहोस् र फेरि फेरि हामीले अब राख्नु सक्छौँ सक्दैनौँ त्यो भविष्यको कुरो हो। र त्यसले गर्दा तपाईँहरू सबैजनालाई यही अनुरोध गर्दछु, तपाईँहरू आउनुहोस्। अनि अघि मैले भन्दै थिएँ एउटा नोमिनल चार्ज, अब डक्टरको फिजै भनौँ, त्यो 200 रुपियाँ राखेको छौँ। अब 200 रुपियाँ प्राय हामी हाम्रा गरिब दाजुभाइ दिदीबहिनी आमा बाउहरूले पनि त्यो आँखाको जाँचको लागि दिनुसक्छ। र त्यही छ, तपाईँहरूलाई बेसी अब भन्नु जरुरी छैन। यो हामीले एउटा शिविर राखेको छौँ र आइदिनुहोस्। यति भन्दै मेरो यो सानो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
नमस्कार, म विराज तामाङ है। अघि उहाँ हाम्रो सचिव महोदयले परिचय दिइहाल्नु भएको छ र म गुम्बाको भाइस प्रेसिडेन्ट। र विशेष गरी हामीले यो आँखाको क्याम्प किन राख्यौँ भन्दा आज हाम्रो मसिनो नानीहरूदेखि लिएर बुढापाकासम्म मानिसहरूलाई आँखाको एकदमै समस्या पर्छ। भनिन्छ स्वास्थ्य नै धन हो। अनि अर्को कुरो पनि भनेको छ, जसले आँखा देख्दैन ऊ चाहिँ पापी अरे, अनि जसले कान सुन्दैन ऊ चाहिँ धर्मी भनेको छ। किनकि नराम्रो कुरो सुन्दैन, तर देख्नु नपाउनु बहुत ठुलो कुरो हुन्छ, बहुत असुविधाको कुरो हो। त्यसले गर्दा दृष्टि हाम्रो हेर्नुको जुन चाहिँ आँखा छ यो एकदमै जोगाउने चिज र यसमा जोगाउँदा जोगाउँदा आज हाम्रो विशेष गरी मोबाइलको क्रेजले गर्दाखेरि, मोबाइलको फ्ल्याक्सले गर्दाखेरि नै विशेष गरी चाहिँ हाम्रो आँखाहरू जाने गरेको छ। र अहिले जस्तो प्रकारले विगतको दिनमा विगतको वर्षहरूतिर हुन्थ्यो भनेदेखि अहिले एकदमै मसिनो नानीहरूलाई पनि आँखाको समस्या भइरहेको छ र आँखाको रोगी चाहिँ हामी धेरै पाउँछौँ। र यो रोग अब रोग लागेपछि यसको लागि अब हामीले केही न केही त गर्नैपर्छ है। रोगी अब रोगबाट त जाति हुनै पर्यो, त्यसकै लागि हामीले यो क्याम्पहरू राखेको र हामीले एउटा सुलभ मूल्यमै राखेको छौँ यो क्याम्पलाई है। र यहाँ सचिव महोदयले यसको विषयमा धेरै भन्नुभयो र विशेष गरी जुन चाहिँ 2 दिने क्याम्प हुँदैछ त्यो 2 दिने क्याम्पलाई चाहिँ म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। र पहिलो दिन चाहिँ आइतबार 22 तारिक, 22 तारिक चाहिँ यो गुम्बा प्राङ्गणमा हुन्छ है 11 बजीदेखि।
22 तारिक 11 बजी
अनि दोस्रो दिन चाहिँ सिड फार्म हाम्रो सेरमाली है, त्यहाँनिर हाम्रो अहिले नयाँ बनिएको जुन चाहिँ महेन्द्र सुब्बा हाम्रो चिया बगानका म्यानेजर गर्नुहुन्छ है, उहाँ अहिले बाहिर हुनुहुन्छ र उहाँको घर छेउमा हामीले गर्ने जमर्को गरेको छौँ।
सेरमाली
र यो I camp गर्दाखेरि जसले यहाँ आँखा जचाउनुहुन्छ, यहाँ विशेष गरी केही मात्रामा उहाँहरूले दबाईहरू पनि लिएर आउनुहुनेछ अनि
प्लस
चस्माहरू पनि उहाँहरूले प्रोभाइड गर्नुहुनेछ। तर हुनसक्छ कसैको लेन्स नमिलेर है त्यो चस्मा मिलेन भने त्यसलाई 15 दिनभित्रमा या त हप्ता दिनभित्रमा हामी त्यो उहाँहरूलाई चस्मा पनि उहाँबाट ल्याएर हामी त्यो वितरण गर्ने व्यवस्था गर्छौँ। त्यसको पनि एउटा सायद एकदमै कन्सेसन रेटमा हामीले गरेको, किनकि यो एउटा मानिसहरूलाई अब सुविधाको लागि है एउटा धर्म होस् भनेर हामीले गर्न चाहेको। र त्यसको साथै कसैको यदि अपरेसन नै गर्न पर्यो, आँखाको त्यस्तो समस्या भएर अपरेसन नै गर्नु पर्यो भनेदेखिलाई विशेष गरी यहाँबाट हामी
गाडी मिलाएको
नेपालको सिमानासम्म चाहिँ हामीले गाडीको प्रबन्ध गर्छौँ र त्यहाँ अब तपाईँहरूले है भाडा त दिनैपर्छ।
रोजगारमा
र त्यहाँदेखि उता हामीले पठाएको जतिजना पठाउँछौँ हामीले एउटा कन्ट्याक्ट गरेर त्यति पठाएको मानिसहरूलाई चाहिँ त्यहाँदेखि जो दिशा हस्पिटल छ बिर्तामोडसम्म हस्पिटलसम्म गाडी फ्री हो।
आउँछ लिनु, आउँछ लिनु
अनि पछि फर्केर आउँदा पनि यहाँ बोर्डरसम्म चाहिँ है नेपालको जो काँगरभित्र छ त्यहाँसम्म चाहिँ तपाईँहरूलाई फ्री सर्भिस नै गाडी दिनेछ।
काँकडीभित्र
साथसाथै बस्ने रुमको पनि भाडाहरू लाग्ने छैन, केवल तपाईँहरूले अपरेसनको अनि दबाईको खर्चहरू मात्रै तपाईँहरूले गर्नुपर्नेछ। र त्यो पनि हाम्रो अनुरोधले गर्दाखेरि उहाँहरूले केही मात्रामा कम्ती गराइदिने, यानि कि कन्सेसन रेटमा गराइदिने व्यवस्था हामीले गरेका छौँ। र यो चिज नै आज हामी हाम्रो गोरुबथानको, अम्बियोकको, सेरमालीको सराउन्डिङ एरिया जति पनि हुनसक्छ, यसमा अब टाढाबाट आउनु पनि तपाईँहरू सक्नुहुन्छ, किनकि यस च्यानलको मार्फत तपाईँहरूले मेसेज पाइसकेपछि, खबर पाइसकेपछि तपाईँहरू टाढाबाट आउँदा पनि केही आपत्ति छैन। आउनुहोस्, आँखाको रोगीहरू जति छ आउनुहोस्, किनकि आज हामी साधारण परिवारहरूलाई यहाँदेखि नेपाल गएर आँखा जचाउँदाखेरि धेरै खर्च भइहाल्छ। त्यहाँदेखि फेरि दोस्रो कुरो अपरेसनको लागि त फेरि जानै पर्यो, त्यस्तो समस्या छ भने। र जुन हस्पिटलबाट, जुन आई हस्पिटलबाट आउँदैछ दृष्टि है, त्यो हस्पिटलको नाम, र त्यहाँबाट आउने डक्टरहरू चाहिँ एसियाको गोल्ड मेडलिस्ट हुन्। अनि उहाँहरू एसियामै, साउथ एसियामा सबभन्दा राम्रो अहिलेसम्मको रेकर्ड गरेका आँखाका विशेषज्ञहरू हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरूको जुन चाहिँ यहाँ हामी सिलगढीतिर गएर देखाउँछौँ है, मालबजारतिर गएर देखाउँछौँ या त यहीँ सोमबारैमा देखाउँछौँ, त्योभन्दा चाहिँ एकदम फार डिफरेन्स पाउनुहुन्छ। किनकि एकजना सिक्दै गरेको व्यक्तिले कुदाएको गाडी अनि एकजना पोख्त जान्ने भइसकेको ड्राइभरले कुदाएको गाडी एकदमै फरक हुन्छ र उहाँहरू एकदमै स्पेसलिस्ट हुन् र उहाँहरूको टोली नै आउनुहुन्छ। र विशेष गरी सबिता पालिके उहाँका त्यहाँका इन्चार्ज र उहाँकै अगुवाईमा यहाँनिर हाम्रो डक्टरहरू आउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू सबै आँखाको रोगीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र नजिकमा यो क्याम्प भइरहेको छ तपाईँहरूको घर आँगनमा, र यो घर आँगनमा भएको क्याम्पलाई चाहिँ तपाईँहरूले फाइदा लिनुहोस्। 200 रुपियाँ कुनै ठुलो कुरो होइन, हुन त त्यो 200 रुपियाँ पनि हाम्रो डक्टरलाई दिनको लागि होइन, डक्टरको फिसै होइन, तर यो 200 रुपियाँमा हाम्रो उहाँहरूलाई यहाँ ल्याउनु लानु खानापिना हेने तेने जे पनि छ खर्च, त्यसको लागि हामीले त्यो एउटा व्यवस्था गरेको र त्यस्तो धेरै खर्च आउँदैन। तपाईँहरू यहाँदेखि नेपाल जानुभयो भनेदेखिलाई आँखा देखाउनु लागि त्यसको जुन चाहिँ एउटा खर्च आउँछ त्यो हेरेर यहाँनिर जो घरमै हुन्छ र तपाईँहरू घरबाटै देखाउन सक्नुहुन्छ। यो एउटा सुनौलो अवसर हो र यो सुनौलो अवसरको लागि चाहिँ तपाईँहरूले इफोर्ट गरेर त्यो आइतबार र सोमबारको दिन, आइतबार भ्याउनु भएन भने अल्टरनेटिभ सोमबारको दिन छ र सोमबारको दिन सेरमालीमा हुन्छ, आइतबार यहाँ हुन्छ, यही ग्राउन्ड यही उयसमा है गुम्बा प्राङ्गणमै। त्यसले गर्दा तपाईँहरू सबैलाई अनुरोध गर्दछौँ, आँखाको रोगी, आँखाको समस्या हुनेहरू सबैजना आइदिनुहोस् र आफ्नो यो सुनौलो मौकालाई आफूले एउटा समय दिएर चाहिँ तपाईँहरूले आफ्नो दृष्टिलाई एकदमै राम्रो है, आँखालाई एकदमै राम्रो सही उपचार गर्नुहोस्। किनकि सही उपचारको नहुँदाखेरि धेरै मान्छेहरूको आँखा बिग्रेको हामी देख्छौँ र धेरै समस्या भइरहेको पनि देख्छौँ। र एकदमै विशेषज्ञहरू आउने हुनाले अनि टेक्निकल ह्यान्ड्स साथसाथै जुन चाहिँ उहाँहरूको मेसिन छ त्यो मेसिन पनि एकदमै उच्च स्तरीय मेसिन भएकोले गर्दाखेरि तपाईँहरूलाई कुनै असुविधा हुँदैन। र यो ग्यारेन्टी अहिलेसम्म यो दिशा आई हस्पिटल बिर्तामोडले सबैलाई दिइरहेको छ भने तपाईँहरूलाई पनि यहाँनिर आएर त्यही के अरे रफ्तारमा त्यही यसमा तपाईँहरूलाई पनि यहाँनिर एउटा सेवा दिनुहुनेछ र यो एउटा क्याम्पको फाइदा लिइदिनुहोस् भनी हाम्रो यो गोरुबथान च्यानललाई पनि के अरे हेलो वेब च्यानल है, गोरुबथान वेबलाई पनि हामीलाई के अरे माध्यमबाट पनि हामी यो तपाईँहरूलाई अनुरोध गर्दछौँ। र यो च्यानललाई हेरेर बस्नुहुने सबैलाई नै यो विशेष मेरो अनुरोध कि जुन चाहिँ क्याम्प छ त्यो चाहिँ अब बार बार हुनु नसक्ला, त्यसले गर्दाखेरि यो 2 दिनको जुन चाहिँ अल्टरनेटिभ छ यसलाई हेरेर एक दिन आइतबार भ्याउनु भएन भने पनि सोमबारको दिन हुन्छ। यही तपाईँहरू टाढो नजानुहोस्, हामीले धेरै अगाडि यो के अरे म्यासेज दिँदाखेरि पनि तपाईँहरूले बिर्सिनु सक्नुहुन्छ भनेर चाहिँ हामीले यो एकदम नजिकको टाइममा, अब बेसी छैन, आज सायद बुधबार, त्यसले गर्दाखेरि यो 2-3 दिनमै तपाईँहरू तयार भएर आउनुहोस् र यो सुनौलो मौकाको फाइदा उठाउनुहोस्। र हाम्रो यहाँ यो कार्यक्रमको लागि, यो प्रेस रिलिजको लागि आइपुग्नुहुने भाइ हाम्रो लेलिन भाइलाई पनि हामी विशेष धन्यवाद दिन्छौँ र सबैलाई त्यस दिन उपस्थित भइदिने शुभकामना दिँदै अनि साथसाथै हाम्रो अब डिसम्बर आज 18 भइहाल्यो, त्यसले गर्दाखेरि अब आउँदै गरेको 25 डिसम्बर जो बडा दिन छ यसको पनि शुभकामना अनि नयाँ साल 2025 को पनि गुम्बाको तर्फबाट सबैलाई शुभकामना दिँदै यो सानो भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।
नमस्कार सम्पूर्णमा, विशेष गरेर हाम्रा सचिव अनि भाइस प्रेसिडेन्टले तपाईहरुलाई विस्तृत रूपमा भनिसकेको छ कि आगामी दिनाङ्क 22 र 23 को दिन जुन एउटा हामीले नेपालको आँखा सम्बन्धित विशेषज्ञहरू हामीले यहाँ ल्याउँदैछौँ र सम्पूर्णमा यही आह्वान गर्न चाहन्छु, किनकि हाम्रो यो सान्डुप छैखोरलिङ गुम्बाको तत्त्वावधानमा जुन आयोजनमा यो ब्यानरमा जुन चाहिँ यो हामीले यहाँ भएका निम्नभन्दा निम्न वर्गका मानिसहरूलाई, जनताहरूलाई सेवा पुर्याउने काम गर्न गइरहेछौँ। किनकि हामीहरू यहाँबाट बिर्तामोड जानु जति खर्च लाग्छ है, त्यो खर्चभन्दा अब यहाँनिर हामीले दियौँ भनेदेखि, त्यही सुविस्ता हामीले यहाँनिर सम्पूर्णलाई दियौँ भनेदेखि एउटा मानिसहरूलाई गुम्बाबाट गएको एउटा धर्मको मेसेज जान्छ भन्ने हाम्रो एउटा मुख्य उद्देश्य पनि हो। र दोस्रो कुरो सम्पूर्णलाई यही भन्न चाहन्छु है, यो सुनौलो अवसर नगुमाइदिनुहोस् र तपाईँहरू सब सम्पूर्ण आएर जसको आँखाको कमजोरीहरू छ उहाँहरूले यहाँनिर आएर आफ्नो जाँच गराउन सक्नुहुनेछ। धन्यवाद।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T-shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major Readymade Garment Store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.